युवा तथा खेलकुद मन्त्री जगतबहादुर विश्वकर्माले त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालाको अनुगमन गरेका छन्। शुक्रबार दिउँसो राष्ट्रिय खेलकुद परिषद राखेपका पदाधिकारी सहित पुगेका मन्त्री विश्वकर्माले रङ्गशाला मर्मतका लागि भइरहेको कामको अनुगमन गरेका हुन्। अनुगमनपछि निर्देशन दिँदै मन्त्री विश्वकर्माले समयमै काम सक्न ठेकेदारलाई निर्देशन दिए। 13औं साग गेम्सको मुख्य स्थलको रूपमा रहेको रङ्गशाला निर्माणको ढिलाइका कारण प्रतियोगिता पनि पर धकेलिएकाले समयमै काम सक्न आग्रह गरे। उनले ठेकेदारलाई काम गरे पनि स्पिरिट अनुसारको काम गर्न नसकेको गुनासो गरेका थिए।
गर्नलाई गर्नुभएको छ, गर्नु भएन भन्ने ठाउँ छैन, गर्नुभयो। तर जुन स्पिड समात्नु पर्ने हो त्यो स्पिड तपाईँले समात्नु भएन कि मान्छे थोरै भएको छ होइन। जस्तै तपाईँ भनौँ न, अब त्यहाँ एउटा टोली तपाईँले त्यहाँ लगाइदिने, अब यहाँ यता गर्ने एउटा टोली लगाइदिने, मार्चमा गर्ने भनेको गेम होइन। अब तपाईँ हाम्रो यही पूर्वाधारको काम नसक्नाले अब हामी सागमा साथ गर्ने भन्दैछौँ, त्यो पनि अनिश्चिततामा छ सेप्टेम्बरमा।
मन्त्री विश्वकर्माले सरकारले 13औं सागको पूर्वाधारका लागि काम बाँकी रहेकाले तयारी तीव्र रूपमा गर्न नपाएको बताएका थिए।
लाग्दै लाग्दैन नि हाम्रो हजुर, हामीले अब बढी बढी 2 महिना लाग्ला, हामी त 2 महिना बढी लाग्ला,
होइन, तपाईँको साइडको काम तपाईँ गर्नुहुन्छ, हामी त फेरि हाम्रो साइडको अरू काम गर्नु छ नि त होइन।
2 महिना बढी
तपाईँको निर्माण सकिएपछि नि हाम्रो गेमको तयारीको त फेरि अरू काम गर्नु छ।
अनुगमनका क्रममा मन्त्रीसँगै रहेका राखेपका सदस्य सचिव केशव कुमार विष्टले निर्माणको काम चाँडै सक्न आग्रह गरे। उनले रङ्गशालाको बाहिरी भागको काम पछि गरे पनि तत्काल आँखाले देखिने काम सक्न निर्देशन दिए।
तपाईँलाई दिने समयले मिलिरहेको छ नि, बाहिर काम पछि गर्नु भनिरहेको छ त। बाहिरको काम तपाईँको एग्रिमेन्ट सिद्धि पछि पनि गर्नुहोस्, तर भित्रको यो आँखाले देखिने वरिपरिको काम चाहिँ सक्नु भनेको क्या तपाईँले।
जवाफमा रङ्गशाला निर्माणको ठेक्का लिएको किराँतेश्वर कन्स्ट्रक्सनका सनक सिंह राईले आफूले गरेको सम्झौता अवधिभर निर्माण सक्ने जानकारी गराएका थिए। फागुन महिनाभित्र आफूसँग समय भएकाले सोही अवधिमा निर्माण पूरा हुने उनको भनाइ छ।
कम्प्लिट हुनलाई अब हाम्रो लेखेको अनुसार त टाइममा सिद्धिहाल्छ।
हजुर।
थपिया कामहरू भयो भने अलिकति 1-2 महिनासम्म थपिया अनुसार भनेको अब 1 महिना बाँकी छ भने ढिला त होइन, अब 10 महिनामा यत्रो बन्यो त 10 महिनामा, 10 महिना भएको छैन, अहिले 9 महिना होइन, चलिरहेको 9 महिना हो रनिङ, 9 महिनामा काम गरेको।
हजुर।
अब यस्तो हो, पुनर्निर्माण काम धेरै वर्षदेखि भइरहेको हुनाले अब त्यसो लागेको हो, तर यो प्रोजेक्ट चाहिँ जम्मा भएको सुरु भएको 9 महिना।
अँ।
नेपालको एकमात्र अन्तर्राष्ट्रिय दशरथ रङ्गशाला 2072को गोर्खा भूकम्पका कारण क्षतिग्रस्त भएको हो। नेपालमा हुन लागेको 13औं दक्षिण एसियाली खेलकुद साग आयोजनाको जिम्मा पाएको नेपालले रङ्गशालाको निर्माण कार्य पूरा नहुँदा मार्चमा गर्ने भनिएको साग सेप्टेम्बरमा सार्ने तय भएको छ।